भनेको ए कान्छाले पुरा काकाले अलि ल्याउँछ
हाम्रो जन्तरे पनि आएको छ नि आउँदै। अब चाहिँ आयो कि यहाँनिर बाजे बोजू, तर राम्रै नचिन्ने आयो कि नि।
तर यो जमानामा मन परेछ, खुसी छ।
जन्तरेसँग गफ गर्दैछ।
आज म हिजो बेलुका मऱ्यो, अहिले चारमा लग्यो, आजैदेखि चिरे गर्ने, आज भोलि पर्ने दिनमा चिरे पनि सक्यो, 4-5 बाख्रा काटेर खाएको। त्यो भन्ने मान्छे भेटायो, चिरे देखिने। पानीमा भाँडी हाती खाएर फेरि आमाको खाने गुरुङ पनि भेटेँ।
उहिलेको इतिहास नि।
4 दिनमा नै गर्ने भेटेँ, गरेको 10 दिनमा नै भेट्यौँ, 11 दिन 12 दिनमा नै गर्ने गुरुङ भेटायौँ। 13 दिनमा गर्ने एउटा, 14 दिनमा गर्ने एउटा, 21 दिनमा गर्ने नि किरे गर्ने नि देखाएँ। हाम्रो गुरुङ खुसी मन परेको छ।
चिसोमा मऱ्यो।
अब जो अलि बाठो छ
हजुर।
हामी हेर्दै गर्छु कि आउनुलाई।
त्यसले जे भन्यो त्यही गर्नु, त्यही त होला नि।
ए ल ल ल।
ए बाजे बोजूलाई जाडो भयो होला जाडो भयो होला, अघि निस्केर आयो।
हजुर त्यही त जाडो होला। फेरि गाडीमा पनि उचालेर चढाउनु पर्यो, मेरो अग्लो अग्लो छ नि।
अहिले पनि बसेको दिन आएको दिन सब
बाजे बोजू अघि गयो नि।
हामी पनि जाने हो कि बिच बस्ने हो?
यहीँमै छ
होइन।
यसको बाउ आमा, बोजू भनौँ आमा उही।
के गर्नु, आफ्नो कर्म नै ठिक हो।
काइँला बाजे गफ गर्दै हुनुहुन्छ।
बाबा छोरा छोरा नानी, बुढा छोरा कानै माथि। अहिले अब कुन धर्म थियो र तिमीहरू यहाँ आयो, कुन धर्म थियो र त्यहाँको दार्जिलिङमा बस्छौ?
आफून जे खै के हो त, आफून चाहिँ ज्याने भनेर आफून।
आफ्नो आफ्नो कर्म होला नि मामा, कहाँ पुग्नु पर्ने हो होइन?
भुटानको जन्म भारत, नेपाल, अमेरिका, हाम्रो ताजा तिनवटा परि आयो।
हजुर
हामीले राजुले गरेन, देशले गरेन, कसैको ज्यान मारेन, बिहान परेन।
हजुर, प्याङ परेन।
हामीलाई भोटेले अरू कसैले कुटेर समाएर घोक्राइन।
आफै आएको।
कुनले कहाँ बिग्रेको थियो त्यसले मान्छे नाला साला नेपालीले सब दान भनेर भागेको हामीले।
हाम्रै मान्छेहरू बाटो भएर होला नि हो।
अनि
त्यही त होला नि।
अब आफ्नो बसेपछि आफ्नो राष्ट्रिय पोसाक त लाउँदा त के बिग्रिन्थेन रहेछ नि त।
माइजू नि बसिरहनु भएको छ,
मेरो जेठी छोरी माइली छोरी
वहीँ छ।
मेरै घरभित्र थियो, यही घरभित्र थियो। अब के गर्छ भन्दा म अहिले आउँदिनँ, असारमा आउँछु, बर्खा लाग्यो, मेरो नानी बालखा भयो भनेर छोरी छोरी बसेको माइली।
ए साइलाको कुरै भएको थिएन अहिले, आइपुगेको थिएन। ए हाम्रो प्रकाश साइलाको नि, साइलाको चाहिँ कुरै भएको थिएन नि कि।
साइला पहिला बिरामी भएर बस्यो, साइला
प्रकाशको
हजुर साइला
प्रकाश साई
कुन चाहिँ कहाँ छ?
गुरुङ माला।
मासाचुसेटमा
चारपट्टि छालिए।
चारपट्टि छ अरे मितामा, तर कस्तो अँध्यारै आयो क्या यो।
चारैपट्टि छरिएछ फुपू।
अब चाहिँ अलिक तर के भएर राम्रो क्या त्यो भन नि त।
म त बिमारी भएर सुतेको सुतै।
सुतेको सुतेको अरे मितामा।
कति उमेर पुग्नुभयो फुपू? हाम्रो बाउभन्दा त धेरै जेठो। कति जेठो हो?
हो कति
90 वर्ष भयो,
90।
अब मर्नले भेटेको।
होइन नि फुपू, क्या अब त्यो उमेरले अब कहाँ भन्न सकिन्छ र अब त्यो त अब।
अब बिमारी भएर रोग लाग्यो, के
रोग लागे
हुँदा हेर्नु न, यहाँ माथि सजिलो बस्न नानी
हुन्छ फुपू, हुन्छ फुपू।
गफ गर।
काहीँ
छ
पौडेलको छोरी नि, सब पौडेल होइन?
जेठा कतिवटा छन् नानी?
बस्नेत, बस्नेत काइलाको अहिलेको।
ए बस्नेतको, ए काइँली बुहारी बस्नेतको छोरी।
कान्छी, कान्छी।
जन्तरे चाहिँ चिन्नु भयो क्या मालाजु? चिन्नु भयो?
किन नचिन्नु हो नि, हिजो अस्ति पुगेर आएको म।
ए एउटै गाउँको। ए
रिमरिम उता नजिक पुगेको थिएँ म यहाँबाट।
बिहानको?
बिहान नै जानुभएको थियो त।
कहाँदेखि
ए अँ
कोही उठाएको थिएन उहाँ।
आज यहाँ
डाँडाघाटमा एकजना उठेको थियो, अरू कोही उठाएको थिएन हो।
डाँडाघर गाउँछ उठेको थियो।
आज
बक्सा गएको थियो,
भाले बाँच्दै थियो होला नि माला, भाले बाँच्दै थियो होला।
अनि त्यहाँ आएको थियौँ हामी।
भाले चाहिँ बाँचिरहेको थियो।
अनि आउँदाखेरि यहाँ फुपूहरूकोतिर निस्क्यौँ अनि माथि
ए हाम्रो मालाजु,
हो त, बिहान
बिहानै सबभन्दा अगाडि
हामी एकै ठाउँको मान्छे, एउटै धारा पानी खाँदै बस्दै गर्दै अनि यहाँ हाम्रो मितामालाई भेट्न आएको छौँ हामी पनि।
अनि यहाँ
अनि तर अँध्यारो भएर नि भिडियो चाहिँ नि
जेठा क्यानाडा।
ठुल्लाजु त क्यानाडा,
जन्तरे अरे त
म जन्तरे खोपो
जेठो माइलो साइलो काइलो अन्तरे जन्तरे कान्छो
तर उयो जाँदाखेरि गए दाजु बाटामा आउँदैछु भन्थे, म त बिहानै काम थियो
खन्तरे
खन्तरे कान्छो,
नि मेरो,
खन्तरे पनि छ।
खन्तरे पनि छ
अनि
खन्तरे।
हजुर कान्छो।
अहिले गएन।
हाम्रो जन्तरेले चाहिँ अन्तर्वार्ता लिँदैछ है, सोध्नु न।
अनि मैले पनि टिकटकमा त नाच्दै गरेर देख्छु कि
अनि मित बाउ चाहिँ कहाँ हुनुहुन्छ?
मेरो बाउ नेपालमै सिप्लेका नि।
हो र?
मितामा त अस्ति चिप्ले नि, मितामा माइजू हौ अस्ट्रेलियामा।
ए
ए हो र?
हो त, अस्ट्रेलियामा गई माइजू पनि।
कामी छोराहरू यतै थियो, छोरीहरू यहीँ गरे काम। उहाँ चाहिँ एकजना मात्रै थियो नि, माइला मात्रै थियो नि त उहाँ त।
ओआईमै गऱ्यो भन्दै थियो अस्ट्रेलियामा।
माइला लिएर गएको नि त उहाँ।
भेट तातो चिसो।
हजुर।
तिन पाने
तिन पाने चाहिँ नखाउँ होला।
म चक्लेट गयो ल्याएर
मालाजुलाई मालालाई साह्रो पार्नु भयो बहिनीहरू आएर। ए
हाम्रो माता चाहिँ ठिक हुनुहुन्छ
हो त मिता।
अँ
छोरो
छोराले ल्याइराखेर उता एक्रोनतिर गएको छ।
कहाँ गयो अरे?
एक्रोनमा नि उसको जेठानको बिहे छ कि, अनि बिहेमा गएको छ। अनि हामी चाहिँ अनि यसो ड्राइभर खोजेर अनि मालाजुलाई कल गरौँ भनेको,
अब हाम्रो बाउलाई सबै चिन्छ।
माइलीले नि भनिरहेको थियो, मालाजुले मालाजु जस्तो देखेँ अरे कि त्यहीँ छ भनेको, खोइ जानु पर्थ्यो नि भन्दै थियो।
आमा आमा
आमा अस्ति खसेर अनि म गएको क्या त, अस्ति खसेर म गएको नि त।
मेरो आमा त अस्ति खस्नुभयो नि, अस्ति चिन्नु भएको थिएन होला, बाबुले के भनेर चिन्थ्यो?
ए
कहाँ थिइन्?
यहाँबाट 2 घन्टा
उहाँ क्लिभल्यान्डमा।
भन्छ, यहाँदेखि 2 घन्टा लाग्छ, एउटै स्टेट हो।
सोध्दै हुनुहुन्छ। मितामा नि कति बिरामी हुनुभयो अनि
त्यस्तै होला,
आमा चाहिँ कहाँ छन्?
आमा चाहिँ 90 मात्रै लाग्नु हुन्छ भर्खर।
आमा हजुर
सँगसँगै बस्छ।
कोसँग?
जेठा गोपालसँग उही छ।
90 लाग्नु
जेठो छोरो।
हजुर गोपाल र काइला उतै छ, उही छ।
यो कान्छो पनि भएर बिग्रिन्छ नि,
अहिले मात्रै मिताले राम्रो ठिम्याउँदैछ जन्तरेसँग गफ गर्दै गर्दै।
नाति
हजुर यो चाहिँ नाति,
कता छन् ठुलीका?
एउटा छोरा एउटा छोरी।
छोरो कहाँ पुग्यो?
छोरो यहाँ आमाहरूलाई बोजूलाई झारी राखेर खै कता कता भन्नु
एक्रोन।
भान्जा चाहिँ अहिले छ नि।
एक्रोनतिर जेठा काइला,
काइले।
काइला एउटा क्याम्पमा।